के तपाईलाई थाहा छ अब गीत बनाउन म्युजिक स्टुडियो, महँगो उपकरण र धेरै समयको जरुरत पर्दैन? अब तपाईँ घरमै बसेर एक क्लिकमा गीत बनाउन सक्नुहुन्छ, त्यो पनि पुरै फ्रीमा। एआईले 1 मिनेटमै गीत बनाउँछ भन्ने कुरा सुन्दा विश्वास नलाग्ला। सुनो एआईले सपना जस्ता कुराहरूलाई वास्तविकता बनाइरहेको छ। तपाईहरूले केही चिन्ता लिनु पर्दैन। गाउन आउँदैन समस्या छैन, त्यो पनि एआईले गाउँछ। बिट बनाउन आउँदैन, सुनो एआईले गर्छ। लिरिक लेख्न गाह्रो छ, एआईले सबै लेख्छ। यदि तपाईले आफ्नो नामको समेत गीत बनाउने सोच्नु भएको छ भने त्यो पनि सुनो एआईले बनाइदिन्छ। यी कुराहरू सुनेर अचम्मित नपर्नुहोस्, किनकि म तपाईहरूलाई लाइभ डेमो देखाउनेवाला छु। र योभन्दा अगाडि हामीले प्रयोग गर्ने एआई को बारेमा बेसिक नलेज हुन जरुरी छ। सुनो एआई के हो? सुनो एआई भनेको एआई पावरेड म्युजिक जेनेरेटर हो, जसले केही सेकेन्डमै लिरिक, मेलोडी र म्युजिक बनाउँछ। अझ यसको सबैभन्दा राम्रो कुरा भन्नुपर्दा यदि तपाईहरुसँग कति पनि नलेज छैन, जिरो एक्सपिरियन्स छ भने पनि तपाईहरुले सुनो एआईबाट सजिलै नेपाली गीत बनाउन सक्नुहुन्छ। अब यति कुरा सुनिसकेपछि तपाईहरुको मनमा यस्तो खालको प्रश्नहरू त पक्कै पनि उठिरहेको होला, सुनो एआईबाट के के गर्न सकिन्छ, सुनो एआई फ्री हो कि पेड भर्जन हो? तपाईहरुको डाउट म क्लियर गरिदिन्छु। सुनो एआई पेड भर्जन पनि छ र फ्री भर्जन पनि छ। तपाईहरुले फ्री भर्जनबाट हरेक दिन 10वटा गीतहरू जेनेरेट गर्न सक्नुहुन्छ। र अब योबाट के के गर्न सकिन्छ? सुनो एआईबाट लिरिक लेख्न सकिन्छ, म्युजिक जेनेरेट गर्न सकिन्छ, मेलोडी गर्न सकिन्छ, कम्पोजिटिङ सकिन्छ। अझ राम्रो कुरा त यसलाई सबैलाई कस्टमाइज गर्न पनि सकिन्छ। तपाईले आफ्नो इच्छा अनुसार चलाउन सक्नुहुन्छ र आफ्नो इच्छा अनुसार गीतको टोनहरू सबै चिज बनाउन सक्नुहुन्छ। चिन्ता नलिनुहोस्, म यसको सजिलो तरिकाले तपाईहरुलाई लाइभ डेमो देखाउनेछु। आउनुहोस् सुरु गरौँ।
सो सबैभन्दा पहिला आफूलाई मन परेको गीत एआईबाट जेनेरेट गर्नको लागि आफ्नो डिभाइसको गुगल एप्लिकेसनमा आउनुपर्ने हुन्छ। त्यसपछि यो सर्च बारमा सुनो एआई लेखेर सर्चिङ गर्नुपर्ने हुन्छ र त्यसपछि यो पहिलो वेबसाइट छ, यसमा एकपटक क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस खुल्छ र यहाँनिर साइडमा साइन इन भन्ने अप्सन छ, यसमा एकपटक क्लिक गर्नुहोला। सो त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 5 तरिकाले यसलाई साइन अप गर्न सकिन्छ। एउटा फोन नम्बरबाट, यदि तपाईँ एप्पल युजर हो भने एप्पल आइडीबाट, यदि तपाईँसँग डिस्कर्ड आइडी छ भने त्योबाट पनि खोल्न सक्नुहुन्छ, यदि तपाईँसँग माइक्रोसफ्ट आइडी छ भने त्योबाट पनि खोल्न सक्नुहुन्छ र हाम्रो लास्ट अप्सन त जिमेल आइडी त छँदैछ र जिमेल आइडीबाट पनि खोल्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई जिमेल आइडीबाट खोल्न चाहेँ, त्यसको लागि यो जीको आइकनमा एकपटक ट्याप गरेँ। त्यसपछि यहाँनिर तपाईँहरूसँग जति इमेल आइडी छन् त्यो सो गर्छ र आफूले जुन इमेल आइडीबाट खोल्ने हो त्यो इमेल आइडीमा एकपटक टच गर्नुहोला। सो फाइनली यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ साइन अप भइसकेको छ। अब चाहिँ यसबाट गीत जेनेरेट गर्नको लागि चाहिँ यहाँनिर म्युजिकको आइकन छ, यसमा एकपटक ट्याप गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा यहाँनिर कस्टम भनेको छ, कस्टम भन्नेमा एकपटक ट्याप गर्नुभयो भने यहाँनिर चाहिँ इन्टर your own lyrics भनेको छ। तपाईँले चाहिँ आफ्नो गीतको शब्दहरूलाई यहाँनिर इन्टर गर्न सक्नुहुन्छ, आफ्नो गीतको शब्द लेख्न सक्नुहुन्छ अथवा काहीँ लेखेको छ भने चाहिँ ल्याएर पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर कुन टाइपको म्युजिक चाहियो भनेर स्टाइल अफ म्युजिक भनेको छ, यसरी यहाँनिर आफ्नो म्युजिकको स्टाइल छान्न सक्नुहुन्छ र यसलाई 200 क्यारेक्टरसम्मको वर्ड दिएर, प्रोम्प्ट दिएर पनि आफूले सजेस्ट गर्न सक्नुहुन्छ र यहाँनिर टाइटल लेख्न सक्नुहुन्छ गीतको र जेनेरेट गर्न सक्नुहुन्छ। पुरै कस्टमाइज गरेर आफ्नो हिसाबले यसलाई कस्टमाइज गरेर बनाउन सक्नुहुन्छ। र त्यसपछि यहाँनिर इन्स्ट्रुमेन्टल भनेको छ, यसलाई अन गर्नुभयो भने मात्र यसले धुन मात्रै बनाउँछ। इन्स्ट्रुमेन्टल भनेको धुन मात्रै, यसले चाहिँ धुन मात्र बनाउँछ, तपाईँलाई जस्तो धुन चाहियो त्यस्तै धुन बनाउँछ। त्यसपछि हामीले चाहिँ यसलाई अब फेरि यो कस्टम अन गर्नु भएन भने अब यहाँनिर चाहिँ सङ डिस्क्रिप्सन भनेको छ, यहाँनिर चाहिँ तपाईँले केही डिस्क्रिप्सन दिनुभयो भने उसले त्यो गीत तयार पारेर दिन्छ, उसले सिधै गीत बनाएर दिन्छ। र त्यसको लागि म तपाईँलाई डेमो देखाउँछु, एउटा केही डिस्क्रिप्सन लेखेर अथवा प्रोम्प्ट लेखेर, राइट नेपाली सङ लिरिक्स। मैले चाहिँ यस प्रोम्प्टमा यो लेखेको छु कि एउटा नेपाली लोकगीत बनाऊ जसमा चाहिँ नेपाली र सांस्कृतिक झल्किने खालको होस् भनेर। अब चाहिँ यसलाई जेनेरेट गर्नुभन्दा पहिला यहाँनिर यो V4 भन्ने अप्सन छ, यदि यो V4 भन्ने अप्सनमा नै जेनेरेट गर्नुभयो भने तपाईँले दिनको 10वटा गीत बनाउन सक्नुहुन्न र यसमा चाहिँ शुद्ध प्योर नेपाली अलि आउँदैन। त्यसको लागि यसमा चाहिँ एकपटक क्लिक गरेर V3.5 मा जेनेरेट गर्नुहोला, यसमा चाहिँ दिनको 10वटा गीत जेनेरेट हुन्छ। र अब चाहिँ मैले यसलाई क्रिएट गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ 1 मिनटको भित्रभित्रैमा यसले चाहिँ दुईवटा गीत जेनेरेट गरेर दियो र यी गीत कस्ता बने सुनौ है। यी गीतहरूलाई डाउनलोड गर्नको लागि यो थ्री डटको आइकनमा एकपटक क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन छ, यहाँनिर MP3 audio छ, यसमा एकपटक ट्याप गर्नुभयो भने यो गीत चाहिँ डाउनलोड भयो।
र यहाँनिर कस्टमबाट गीत कसरी बनाउने भन्ने विषयमा मैले अलरेडी धेरै भिडियो बनाइसकेको छु, गएर चेकआउट गर्नुहोला।
अब तपाईहरु पनि यी एआई जेनेरेट गीतहरूलाई आफ्नो सोसल मिडिया प्लेटफर्ममा जस्तै टिकटक, युट्युब, फेसबुकमा अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। अब नसोच्ने कि लेख्न आउँदैन, गाउन आउँदैन भनेर कुनै पनि बहाना चल्दैन। अब सबैको सपना सुनो एआईले पुरा गरिदिन्छ। I hope कि अब तपाईहरुलाई थाहा भइसक्यो कि सुनो एआईले गीत सिर्जना गर्न कति सजिलो बनाइसक्यो भनेर। सुन्नुहोस् त, तपाईहरुलाई सबैभन्दा बढी सुनो एआईको कुन फिचर मन पर्यो कमेन्टमा लेख्नुहोस् है। यदि तपाईहरुलाई यो भिडियो एकदमै हेल्पफुल लाग्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हस् त, जय नेपाल।